हामी धेरैजना हेल्थ कन्सियस छौँ। हामीलाई जब हेल्थलाई बिगार्ने कुराहरूको, खानेकुराको कुरा आउँछ तब हामी सेन्सिटिभ भइहाल्छौँ। मैले धेरैजनालाई देखेको छु, कतिजनालाई सुगर छ अनि जब पनि गुलियो कुराहरू दिन्छ या चिनी बेसी हालेर चिया दिन्छ, त्यो सुगर भएको पेसेन्टले भनिहाल्छ कि मलाई चिनी अलिक कम्ती हालिदिनुहोस् ल, किनभने मलाई सुगर छ भनेर भन्छ है। कतिजनालाई हाई प्रेसरको बिमार छ होइन, अनि उनीहरूलाई जब नुन बेसी चर्को हाल्यो भने कति नुन चर्को हालेको है, नुन कम्ती हालिदिनु नि किनभने मलाई हाई प्रेसर छ, प्रेसर बढ्छ भनेर भन्छ है। कतिजना स्पोर्टमा है, खेलकुदमा छ अनि उनीहरूले यो फास्टफुडको कुराहरूलाई अभोइड गर्छ, किनभने त्यो चिप्लो कुराहरूले उनीहरूको कोलेस्ट्रोललाई क्यालोरिजहरू बेसी हुन्छ भनेर उनीहरू त्यो कुरामा सेन्सिटिभ छ। कतिजनालाई थुप्रो खालको बिमारहरू छ, रोग छ, या कतिजनालाई स्किनको लागि उनीहरूले त्यो कुरालाई सेन्सिटिभ भएर त्यो कुरालाई खाइराखेको हुँदैन। अनि जब पनि हाम्रो हेल्थ बिगार्ने कुरा आउँछ, जब पनि हाम्रो स्किन बिगार्ने कुरा आउँछ, जब पनि हाम्रो रोगलाई बढाउने कुराहरू आउँछ, त्यो खानेकुरामा हामी सेन्सिटिभ भइहाल्छौँ प्रिय है। म पनि त्यस्तै छु है, धेरैचोटि म सेन्सिटिभ भइहाल्छु कतिवटा कुराहरूमा। तर एक दिन मलाई पवित्र आत्माले भन्नुभयो, हामी यो खानेकुरामा सेन्सिटिभ हुन्छौँ है, सुगर पेसेन्टले चिनीसँग सेन्सिटिभ, हाई प्रेसरले नुनसँग है, गाउटको बिमार छ, क्यान्सर छ, किडनीको प्रब्लम छ, हार्टको प्रब्लम छ, कोलेस्ट्रोल, थुप्रो कुराहरूको रोग बिमार हुने व्यक्तिहरूले त्यो खानेकुरालाई अभोइड गर्छ, किनभने उनीहरू मर्न चाहँदैन अथवा जिउन चाहन्छ अथवा हेल्दी हुन चाहन्छ। तर पवित्र आत्माले मलाई भन्नुभयो, तर पापसँग चाहिँ किन मान्छेले सेन्सिटिभ नभएको? जसरी खानेकुरासँग मान्छे सेन्सिटिभ हुन्छ, पापसँग पनि तिमीहरू सेन्सिटिभ हुनुपर्छ भनेर पवित्र आत्माले मलाई सिकाउँदै हुनुहुन्छ प्रिय। जसरी एउटा चिनी कसैले गुलियो कुरा बेसी दियो भने उसले त्यो अभोइड गर्छ, त्यसरी नै पापलाई पनि हामीले अभोइड गर्नुपर्ने। प्रभुको वचनले निन्दा नगर भनेर भन्छ, निन्दा गर्नेको बैठकमा पनि नबस भन्छ। जब जब निन्दा गर्ने व्यक्तिहरूको तपाईँ बिचमा हुनुहुन्छ, तपाईँ सेन्सिटिभ हुनुपर्छ, यो निन्दाले मलाई पापी बनाउँछ है। हामी सेन्सिटिभ हुनु अरे पवित्र आत्माले सिकाउनु भएको है। जसरी रिस नगर भनेर भनेको छ, घाम अस्ताउनुभन्दा अगाडि रिस मरोस् भनेको छ। जब हामी रिस उठाउने व्यक्तिहरू हाम्रो अगाडि आउँछ, हामीलाई रिस उठिआँटेको हुन्छ, रिस उठ्नु आँटेको हुन्छ, त्यसलाई सेन्सिटिभ हुनु अरे, म रिसाउनु हुँदैन, किनभने पवित्र आत्मा सन्ताप हुन्छ है। त्यसरी थुप्रो पापहरू छ, लोभको कुराहरू छ है, क्षमा नदिने कुराहरू छ है। कसैलाई तपाईँले क्षमा दिनु भन्दैछ पवित्र आत्माले, तर तपाईँले क्षमा दिएको छैन भने त्यसमा सेन्सिटिभ हुनु अरे, मैले क्षमा दिएन, मैले पनि क्षमा पाउँदिनँ। बाइबलले त्यसै भन्छ, तिमीले क्षमा दिएन भने तिमीले पनि पाउँदैनौ भनेर भनेको छ है। कसैलाई क्षमा माग्ने कुराहरू भयो, क्षमा मागिहाल्नुपर्छ हामीले, किनभने त्यो क्षमा नमाग्दै गर्दाखेरि हामी प्रभुको अगाडि पनि दोषी हुन्छौँ है। हामीले पापलाई एउटा खानेकुरालाई सेन्सिटिभ भएको जस्तो सेन्सिटिभ भयो भने कति राम्रो हुन्छ। तपाईँ बिमार हुनुभयो, डक्टरकोमा जानुभयो, डक्टरले तपाईँलाई यो कुरो खायो भने तिमी बिमार हुन्छौ, यो कुरोले तिमीलाई एलर्जी भएको, यो कुरोले तिम्रो प्रेसर बढ्दैछ भन्यो भने तपाईँले कुरा सुन्छ। घरमा आएर कसैले तपाईँ पाहुना जानुभयो भने कसैले के कुरो दिनु त, यो मलाई नदिनु, डक्टरले नखानु भनेको छ भन्छ होइन। हामीलाई डक्टरले एडभाइस दिएको कुरालाई हामी सिरियसली लिकिन त्यसलाई अभोइड गर्छौँ। तर what about Bible verse? प्रभुको वचन के भयो त त्यसो भए? प्रभुको वचनले त नि त हामीलाई यो नखा, यो नगर, त्यो न यस्तो नगर, उस्तो नसोच है। बाइबलले हामीलाई यो नगर भन्छ, तर त्यो कुरोमा त हामीले भइहाल्छ भनेर कम्प्रोमाइज गर्छौँ है। जसरी हामी शरीरमा सेन्सिटिभ भएको जस्तो हामी है हाम्रो आत्माको भागमा, प्राणको भागमा, शरीर, यो तिनटै क्षेत्रमा सेन्सिटिभ हुनु एकदमै इम्पोर्टेन्ट छ। किनभने येशू ख्रीष्ट आगमनमा आउँदै गर्दाखेरि चाहिँ थेसलोनिकी 5:23 भनेको छ कि तिम्रो आत्मा, प्राण, शरीर यो तिनटै कुरालाई चोखो राख भनेर भनेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, be sensitive with the sin. प्रभुको वचनले पनि भन्छ लुका 21:34ले, अनि आफ्नै विषयमा होसियार बस है। इङ्ग्लिसमा चाहिँ बी केयरफुल भनेको छ। तिमी आफ्नो विषयमा होसियार बस। यो लास्ट डेजमा चाहिँ अरूलाई नहेरिबस है, को कति बढेन, कतिको प्रार्थनाको कम्ती जीवन छ, कसले के गरेन भन्ने कुरामा हामी बेसी चर्चा बेसी गर्छौँ। म धेरै विश्वासीहरू है सँग बस्छु, म बात मार्छु अनि धेरैजनाको गफ सुन्छु म है, नयाँ आत्मिक रेभलेसनको कुराहरू, प्रकाशको कुरा नै छैन है, तर कसै न कसैको कुरा लिएर आइरहेको हुन्छ मान्छे, कसैलाई मन दुखेको हुन्छ कसैसँग है, कसै कसैको निन्दा गर्नको लागि बसिरहेको मलाई दुःख लाग्छ। मलाई लाग्छ यसरी हामी भेट हुँदै गर्दाखेरि नयाँ प्रकाशको कुराहरू, अगमबानीको कुराहरू, छुटकाराको कुराहरू गरौँ न जस्तो लाग्छ है। तर हामी अरू बढेन भन्ने कुरामा, त्यो मण्डली बढेन है, त्यो मिनिस्ट्रीले यस्तो गरे, त्यो झुटो शिक्षक भनेर नै हाम्रो समय गइरहेको छ। तर बाइबलले चाहिँ भन्छ, तिमी आफ्नो विषयमा चाहिँ होसियार बस भन्छ। तपाईँको शरीरको लागि जसै तपाईँ होसियार बस्नुहुन्छ है, त्यसरी नै हाम्रो आत्मिक जीवनको लागि, हाम्रो सोल लाइफ, हाम्रो प्राणको लागि, शरीरको लागि केयरफुल हुनु भनेको छ। त्यही कारण पहिलो पत्रुस 5:8 यसो भनेको छ, सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलु भनी खोज्दै चारैतिर घुमिहिँड्दैछ। शैतान तपाईँ र मलाई निल्नको लागि, खानुको लागि है घुमिहिँडिराखेको छ। इङ्ग्लिसमा चाहिँ be alert and of sober mind भनेको। बी अलर्ट, अलर्ट भन्ने शब्द जब संसारमा कुनै पोस्टरमा अथवा एउटा साइन दिन्छ, बी अलर्ट भन्ने बित्तिकै बी होसियार बस है भन्ने शब्द। बाइबलले पनि भन्छ तिमी होसियार बस, किनभने शैतानले तिमीलाई निल्नको लागि चाहिँ गर्जने सिंह जस्तो ढुकिराखेको छ। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु प्रिय, हामी शरीरमा सेन्सिटिभ हुनु नराम्रो कुरा होइन, राम्रो कुरा हो, हामी हेल्दी हुनु। तर यसरी नै हाम्रो स्पिरिचुअल जर्नीमा पनि हाम्रो जीवनको क्यारेक्टरमा, स्वभावमा, यीशु ख्रीष्टको कदमा बढ्दै जाँदाखेरि चाहिँ हामी सिनसँग पनि सेन्सिटिभ हुनु एकदमै इम्पोर्टेन्ट छ। जसरी हामीले गुलियो कुरादेखि सेन्सिटिभ हुन्छौँ, नुनसँग सेन्सिटिभ हुन्छ, चिप्लो कुरादेखि सेन्सिटिभ हुन्छौँ भने त्यसरी नै पापको कुराहरू इन्भल्भमेन्ट हुँदै गर्दाखेरि हामी त्यसरी नै सेन्सिटिभ भएर त्यो कुरोबाट भाग्नुपर्छ है। अनि हामी शैतानले तपाईँ र मलाई भेटाउँदैन। त्यसो कारण तपाईँलाई म अन्त्यमा यही भन्न चाहन्छु, be careful and be alert. आत्मिक जीवनमा तपाईँको प्राण अनि शरीर तिनटै क्षेत्रमा तपाईँ सेन्सिटिभ हुनुहोस् अनि येशू ख्रीष्टको आगमनमा तपाईँ अनि म तयार हुन सकौँ।